वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते सरस्वती मया दृष्ट वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। है, सर्वप्रथम त म तपाईँको पहिला यो जुन चाहिँ तपाईँले भन्नुभएको छ यो कुरालाई फर्स्टमा हेर्छु। यहाँ केही चिन्ह आएको छ भन्नुभएको छ यस्तो खालको हैन। अब यो चिन्हलाई चाहिँ पुरानो हस्तरेखा शास्त्रले अब यो जति चाहिँ तपाईँको अलग्गै इन्डिपेन्डेन्ट भयो यो चिन्ह हैन, ठ्याक्क नक्षत्र जस्तो चाहिँ ठ्याक्क तपाईँको अलग्गै यसरी बन्यो, त्यसको फल त्यति नै धेरै राम्रो हुन्छ। र यो यहाँ नक्षत्र, यो तपाईँको ताराको चिन्ह हो, यसलाई तारा भन्छन् हैन, ताराको चिन्ह बनेको छ। नक्षत्र ताराको चिन्ह यस्तो ठाउँमा बन्यो भने हस्तरेखा सामुद्रिक शास्त्रले के भन्छ भन्दा यस्तो मान्छे अब पुरानो जमानामा चाहिँ युद्धमा विजयी हुन्छ, अथाह जग्गा जमिनको मालिक हुन्छ र यो तारा भएको मान्छेसँग चाहिँ विशेष गरेर भूमि धेरै हुन्छ भन्छ क्या, भूमिको लाभ हुन्छ भन्छ। यानि कि आउने समयमा तपाईँलाई जग्गाको लाभ हुँदैछ भन्ने कुराको एउटा सङ्केत हो हैन। तपाईँको नाममा अलिकति राम्रो जग्गा, भूमि, प्रपर्टी तपाईँको नाममा हुन्छ भन्ने कुराको एउटा यो सङ्केत हो। र अर्को कुरो तपाईँले आँट्नुभयो काममा तपाईँको विजय हुन्छ भन्ने कुराको सङ्केत हो। यसलाई निकै नै सकारात्मक, निकै नै राम्रो चिन्हको रूपमा हस्तरेखा विज्ञानले मान्दछ, जुन तपाईँको हातमा यहाँ बनेको छ है। एउटा कुरो। अब तपाईँको अर्को चाहिँ बताउनु भएको छ यो, जस्तो यसको विषयमा मैले तपाईँलाई बार बार भनिसकेको छु हैन। यो जुन तपाईँको जीवन रेखा हो, यहाँबाट सुरु भएर माथि जाने जति पनि रेखा छन् यो सबैलाई हामी धन रेखा, प्रगति रेखा भनेर भन्ने गर्छौँ हैन। यो सबै के हो भन्दा धन दिने रेखा हो। यसले चाहिँ तपाईँको जीवनमा हुने आमूल परिवर्तनलाई देखाउँछ। त्यस्तो परिवर्तन जुन परिवर्तन हेर्न लायक हुन्छ, यानि कि सानतिनो परिवर्तन होइन कि अलिक ठुलो एमाउन्टमा धन आउनु अथवा ठुलो प्रपर्टी कहीँ प्राप्त हुनु, तपाईँले उच्च स्तरको सामान कुनै किन्नु, एकदमै महँगो सामान किन्नु, यस्तो कुराहरूलाई यसले देखाउँछ। त्यस कारणले गर्दा यो रेखाहरूको सङ्ख्या जति बढ्छ त्यति धेरै तपाईँ आर्थिक रूपमा थप बलियो हुँदै जाने, फाइनेन्सियल कन्डिसन तपाईँको थप बलियो हुँदै जाने भन्ने अर्थ लाग्दछ। र एकभन्दा बढी स्रोतबाट तपाईँको जीवनमा धन आउँछ भन्ने कुरालाई बताउँछ। यानि कि यो आर्थिक रूपमा तपाईँको आउने जीवन राम्रो छ भन्ने कुराको सङ्केत हो यो सबै लाइन। र तर यो उमेरको हिसाबले के छ भन्दा मैले तपाईँलाई अस्ति नै भनेको छु होइन, एउटा औँलाभन्दा मुनि लगभग लगभग 20 वर्षको आङ्कलन गरिन्छ क्या। त्यो हिसाबले यो 40 कटेपछि नै तपाईँको यो रेखाको फल चाहिँ प्राप्त हुन्छ है। अनि यहीँनिर चाहिँ तपाईँको एउटा त्रिभुज पनि बनेको छ। त्रिभुज छ भने मान्छेले आफ्नो गाडी किन्छ होइन भन्ने छ, कार, मोटरसाइकल, स्कुटी आफ्नो देशकाल परिस्थिति अनुसार आफ्नो त्यो किन्छ र घर बनाउँछ भन्ने छ। यानि कि लगभग 40 वर्षकै आसपासभित्रमा तपाईँले या त तपाईँले चाहिँ सवारी साधन एकदमै राम्रो किन्नु पर्यो, अनि त्यसपछि प्लस तपाईँले घर पनि बनाउनु पर्यो। हस्तरेखा विज्ञानले त्यही भन्छ। तपाईँको मैले घर कहिलेसम्म बनाउँछु होला, गाडी कहिलेसम्म किन्छु होला, हुन्छ कि हुन्न होला भनेर सोध्नुहुन्छ भने हस्तरेखाले यस भनेको छ। र यो कहिलेसम्म हुन्छ भन्ने कुरामा चाहिँ 40 वर्षको आसपासभित्रै तपाईँको 40, 42, 43 यसरी होइन, 40 वर्ष वरिपरिको टाइम लाइनमा चाहिँ तपाईँलाई घरको र गाडीको प्राप्ति हुन्छ भन्ने कुरालाई यसले स्योर गर्छ है। र यसलाई अझै टाइम एकुरेट गर्नको लागि तपाईँको चिनाबाट थप मद्दत लिएर हेर्न सकिन्छ। तर जे होस् 40 वर्षको आसपासमा यी सबै कुराहरू तपाईँलाई प्राप्त हुन्छ। यो निकै नै सकारात्मक सङ्केत हो। त्यस्तै तपाईँको शनि क्षेत्रमा त्रिभुज यसरी त्रिशूल बन्नु पनि अत्यन्त शुभ मानिन्छ र निकै भाग्यमानी हुन्छन् भन्ने हस्तरेखाको मान्यता रहेको छ है। त्रिशूलको चिन्हलाई निकै राम्रो मानिन्छ। त्यसमा पनि शनि क्षेत्रमा त्रिशूल हुनु, त्रिशूल चाहिँ आध्यात्मिक चिन्ह हो र शनि क्षेत्र भनेको कर्म हो। व्यक्तिको कर्मसँग अध्यात्म जोडिन्छ वा आध्यात्मिक क्षेत्रमा व्यक्तिले विशेष उन्नति गर्छ भन्ने अर्थ लाग्दछ। शनि क्षेत्रमा त्रिशूल हुनु चाहिँ आफैमा एकदमै अस्पिसियस, एकदमै राम्रो मानिएको छ। पुरानो हस्तरेखा विज्ञानले यसलाई निकै नै राम्रो मान्दछ है त। अब तपाईँको चाहिँ हामीले हातमा, तपाईँको हातमा अहिले धेरै एकदमै राम्रो यो चिन्ह सबभन्दा एउटा भेट्टाएको चाहिँ मैले त्रिभुजको चिन्ह बनेको छ यहाँ। घर र गाडी चाहिँ तपाईँले जीवनमा जोड्नुहुन्छ है, यति कुरा चाहिँ कन्फर्म गर्छ। र अर्को कुरो तपाईँको धनरेखा एकदमै सङ्ख्या बढेको, धनरेखामा थप वृद्धि भएको छ। यो सबै धनरेखा हो। यहाँ जति धेरै धनरेखाहरू आउँछन् वा जति धेरै सङ्ख्यामा धनरेखाहरू माथितिर अगाडि बढ्छन्, व्यक्तिले त्यति धेरै धन कमाउँछ, त्यति धेरै धनी हुन्छ भन्ने हस्तरेखाको पुरानो मान्यता रहेको छ। र यो अहिलेसम्म चाहिँ 100मा 100 लागू भएको पाइएको छ। यस्तो व्यक्ति गरिब हुँदैन है, एकदमै आर्थिक रूपमा सम्पन्न हुन्छ। र तपाईँको चाहिँ यहाँनिर जति लाइन बढ्छ मान्छे त्यति चलाख, बाठो, चतुर हुन्छ, त्यसको बौद्धिक क्षमता त्यति नै तीव्र हुन्छ, शारीरिक सुन्दरता पनि त्यसको बढ्दै जान्छ भन्ने हो। जति यहाँ रेखाहरूको सङ्ख्या बढ्छ त्यति नै तपाईँको शारीरिक सुन्दरता बढ्छ, तपाईँको बौद्धिक क्षमता बढ्छ र तपाईँमा थप चलाखीपन आउँछ है। चलाखीपनको लागि, बौद्धिक सुन्दरताको लागि, शारीरिक सुन्दरताको लागि यो लाइनहरू हेर्ने गरिन्छ। र प्लस यसलाई हिलिङ लाइन पनि भनिन्छ। हिलिङ गर्ने क्षमता यस्तो मान्छेमा अद्भुत हुन्छ भनेर पुरानो हस्तरेखा शास्त्रले मान्दछ, किनभने यसको नाम हिलिङ लाइन पनि भनेर दिएको छ। र यो मनी लाइन अन्तर्गत नै पर्छ, किनभने मनीलाई धन कमाउनलाई चाहिने जुन सिपहरू हो त्यस्तो हासिल गर्नको लागि चाहिने बुद्धि यसले देखाउँछ, यानि कि मनी लाइन पनि भनिएको छ र पैसा पनि आकर्षित हुन्छ यस्तो मान्छेसँग भन्ने मान्यता पुरानो अङ्ग्रेजहरूको हस्तरेखा र हाम्रो हस्तरेखा दुवैको एउटै मान्यता रहेको छ। यसलाई राम्रो मानिन्छ, यो रेखाहरूले चाहिँ राम्रो फल दिन्छ है त। बाँकी तपाईँको यसले सेवाभावी बनाउँछ। यहाँ यो गाईको पुच्छर जस्तो आकृति छ होइन, तपाईँले हेर्नुभयो भने ठ्याक्क यो भनेको गौपुच्छ आकृति भन्छ। यसो हेर्दा हामीले चाहिँ गाईको पुच्छर जस्तो देख्छौँ, कोही कोहीले पिकक साइन पनि भन्छन्, मयुरको प्वाख जस्तो पनि देखिन्छ यसो हेर्दा। अब यो साइन हुनु भनेको चाहिँ मान्छे सेवा गर्ने भावको हुन्छ, यस्तो मान्छेले बाउ आमाको सेवा गर्छ भन्ने मान्यता रहेको छ। र अर्को कुरो प्रेमको अभिव्यक्ति गर्छ भन्ने छ। प्रेम भन्ने प्रसङ्गलाई चाहिँ यस्तो मान्छेले अभिव्यक्त गर्न सक्छ, कसैलाई मन परायो भने भन्न सक्छ, म तिमीलाई माया गर्छु भनेर उसलाई फकाउन सक्छ होइन, त्यो क्षमता हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यसलाई फ्लर्ट लाइन अन्तर्गत पनि राखिन्छ है। सेवा र फ्लर्ट गर्ने दुवै क्षमता यसले दिन्छ। अर्को चाहिँ तपाईँको यो जति पनि रेखा छ रिङ अफ सोलेमन हो होइन, यसले चाहिँ आध्यात्मिक क्षेत्रमा हुने विशेष उन्नतिलाई बताउँछ। र सबैभन्दा मुख्य कुरो त तपाईँको अब यहाँ त्रिशूल बनेको छ भने यो अत्यन्तै अनौठो र राम्रो मानिन्छ है। आध्यात्मिक क्षेत्रको लागि यो अत्यन्त शुभ मानिन्छ। शनि क्षेत्रमा त्रिशूल हुनु शनिलाई चाहिँ वैराग्य र सन्यासको कारण मानिन्छ। यो शनि ग्रहको क्षेत्र हो। यहाँ त्रिशूल हुनु चाहिँ तपाईँको विशेष गरेर आध्यात्मिक क्षेत्रमा उच्च तहको सफलता हासिल हुने वा कुनै सिद्धि प्राप्त हुन सक्ने सङ्केत हुन सक्दछ। यसलाई नाइ भन्न सकिन्न है त। बाँकी तपाईँको सूर्य क्षेत्रमा पनि लाइनहरू जति धेरै छ मान्छे त्यति धेरै जस पाउने, प्रमोसन पाउने हुन्छ, त्यति धेरै पैसाको मामलामा पनि लक्की हुन्छ हैन। त्यस कारणले गर्दा पैसाको मामलामा पनि तपाईँ लक्की हुनुहुन्छ। अब यसैमा कोही कोही अब नयाँ हस्तरेखा शास्त्रीहरूले चाहिँ फिसको साइनहरू बनाउने गर्छन्, कोतार कुतुर गरेर यसरी हैन, यहाँ फिस बन्यो यहाँ फिस बन्यो भनेर देखाएर तपाईँको चाहिँ यति करोड कमाउनुहुन्छ यसो उसो भनेर कुरा मिलाउने गर्छन्। तर वास्तविकता के भन्दा यहाँ चाहिँ भएको रेखाले तपाईँलाई जस दिने, नाम दिने काम चाहिँ गर्छ है त। अब यो चाहिँ तपाईँको मैले सरसर्ती भने यी कुराहरू। बाँकी मुन माउन्टमा जति धेरै रेखा आयो त्यति धेरै यात्रा हुने हो। यो वैदेशिक यात्राको लाइनको रूपमा लिइन्छ र केही पुरानो हस्तरेखाको मान्यता अनुसार जति धेरै यहाँ लाइन हुन्छ त्यति धेरै सम्बन्ध हुन्छ स्त्रीसँग भन्ने पनि छ छनलाई है। तर मेरो अनुभवमा चाहिँ यसलाई मैले वैदेशिक यात्राको लाइनको रूपमा लिन्छु र विदेश यात्रा तपाईँको एकदम अत्याधिक हुन्छ। एउटा मात्रै लाइन भएको मान्छेले पनि 10 वटा देशको यात्रा गर्छ भने तपाईँको 2-3 वटा लाइन छ यहाँनिर भने धेरै विदेश यात्रा हुन्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। र रह्यो तपाईँको चाहिँ जीवन, यसलाई हामी जीवन रेखा भन्छौँ। जीवन रेखा चाहिँ यसलाई हामी केतु पर्वत भन्छौँ है, यसलाई चाहिँ चन्द्रमा भन्छौँ। विदेशको मामला चाहिँ हातमा हामीले यहाँबाट हेर्छौँ, धर्मको मामला हामीले यहाँबाट पनि हेर्छौँ। त्यस कारणले गर्दा तपाईँको यसरी गएको छ भने यसलाई तीर्थयात्रामा तपाईँको अन्तिम समय व्यतीत हुनसक्छ अथवा तीर्थको वरिपरि, नदीको वरिपरि तपाईँको चाहिँ वृद्ध अवस्था बित्छ भन्ने कुरालाई बताउँछ एउटा। अर्को तपाईँको के बताउँछ भन्दाखेरि छड्के भएर गोलो घुमेन भने तपाईँ चाहिँ घरभन्दा बाहिरै बस्नुपर्छ धेरै जसो समय र तपाईँको अन्तिम अवस्था पनि आफ्नो घर परिवारसँग नभई तीर्थमा अथवा मन्दिरमा व्यतीत हुनसक्छ भन्ने कुराको सङ्केत चाहिँ यसले गर्दछ। नर्मल्ली तपाईँको तीर्थको वरिपरि बस्ने भन्ने कुरालाई यसले बताउँछ अन्तिम समय है बुढेसकालमा, किनभने यो छड्के छ र केतु पर्वततिर गएको छ, घरभन्दा पर जाने योग पनि यसैले तपाईँको बनाउँछ। बाँकी यो रेखाहरू जति धेरै आयो त्यति धेरै मान्छे मेन्टली स्ट्रेस लिएर काम गर्ने हुन्छ, तुलनात्मक रूपमा काम गर्ने हुन्छ र व्यक्तिले त्यति नै धेरै लग्जरी कमाउँछ। यहाँनिर तपाईँको एकदमै ध्यान दिएर हेऱ्यो भने यहाँ एउटा यसरी जाली बनेको छ हैन, यो जाली बनेको छ। अब हस्तरेखामा चाहिँ यस्तो जालीको चिन्ह बन्नुलाई चाहिँ राहु भन्छ है, यसलाई राहु ग्रहको चिन्ह मान्छन् कि यसलाई। र तपाईँको यसलाई चाहिँ शुक्र क्षेत्र मान्छन्। शुक्र क्षेत्र र राहु ग्रह चाहिँ मिल्यो भने धेरै धन सम्पत्ति दिन्छ भन्ने मान्यता हो। शुक्र भनेको सम्पत्ति हो, धन हो, सुन्दरता हो। राहु भनेको त्यसलाई बढाउने ग्रह हो होइन, त्यसलाई अत्याधिक रूपमा बढाउने ग्रह हो। त्यसैले तपाईँको सुन्दरता, धन, प्रसिद्ध यो मतलब जुन सौन्दर्यको मामलामा होइन, सौन्दर्यको मामलामा र आर्थिक मामलामा र लग्जरीको मामलामा तपाईँलाई यसले भाग्यमानी बनाउँछ, भाग्यमानी हो भनेर सङ्केत गर्दछ है त।
बाँकी तपाईँको जति पनि यो अब यो लाइनहरूको चाहिँ कुनै किताबहरूमा यस्तो मान्छे धेरै कन्फ्युज हुन्छ, मान्छे एकदमै दोधारे हुन्छ, स्पष्ट निर्णय लिन सक्दैन, यहाँनिर धेरै लाइन छ भने यस्तो व्यक्तिको मनमा मानसिक हलचल धेरै हुन्छ भन्ने भनाइ छ। मेरो अनुभवमा चाहिँ के छ भन्दा यो विश्व स्तरको साइकल यात्रीको हातमा पनि मैले यस्तो लाइन धेरै देखेँ। त्यसैले मेरो निर्णय के हो भन्दा यो लाइन धेरै छ भने मान्छे धेरै यात्रा गर्ने हुन्छ, घुम्ने हुन्छ, धेरै देशहरू चार्ने हुन्छ है। मेरो चाहिँ त्यो छ, मेरो अनुभवले त्यसो भन्छ। किताबमा चाहिँ लेखिएको चाहिँ मानसिक रूपमा धेरै कन्फ्युज हुन्छ भनेर लेखिएको छ है त। बाँकी तपाईँको चाहिँ यो सबै सन्तानदायक जौको निशान सन्तानदायक हुन्छ, सन्तान प्राप्तिको योग बनाउँछ। र नर्मली विवाह रेखा यहाँ हुने गर्छ हैन, यो फोटोमा आएन, विवाह रेखा छ तपाईँको त्यहाँ पहिला हेरे हो। र यो रेखाले पनि विवाहमा हेल्प गर्छ भन्ने छ। तपाईँको जति धेरै रेखाहरू यो चाहिँ यहाँ गएर रोकियो त्यति धेरै विवाह हुन्छ भन्ने पनि छ। त्यो हिसाबले तपाईँको दुईवटा यो त यता गएको छ, यसमा विवाह हुन्छ हैन। अलिकति लेट म्यारिज हुनसक्छ, तपाईँको 30 कटेपछि विवाह हुने खालको चाहिँ देखिन्छ हैन। 30 वर्ष कट्न सक्छ विवाहको लागि, तर विवाह हुन्छ, विवाहको रेखा छ हैन। 37-38 तिर पनि हुनसक्छ, तपाईँको अलि लेट म्यारिज हुनसक्छ यसले गर्दा है। तर तपाईँको विवाह, सन्तान र धनको सुख तपाईँको जीवनमा राम्रो छ। आर्थिक रूपमा तपाईँले धेरै राम्रो प्रगति गर्नुहुन्छ। नर्मली पैसा कमाइएन भनेर गुनासो गर्ने ठाउँ जिन्दगीले तपाईँलाई दिँदैन। पैसा तपाईँले मस्त कमाउनुहुन्छ र तपाईँले बाबुआमाको सेवा पनि गर्ने खालको यो लाइन छ हैन। अभिभावकको सेवा गर्ने सेवाभावी हुनुहुन्छ भन्ने कुरालाई यसले बताउँछ गोपुच्छ आकृतिले। मैले तपाईँलाई अघि नै भने। नर्मली तपाईँको हातमा मैले देखेको नयाँ सुधार चाहिँ मेरो अनुभवमा चाहिँ के छ भन्दा तपाईँको यो रेखाहरूको सङ्ख्या बढेको छ माथि जाने है त, प्रोग्रेस लाइनहरू बढेको छ। अनि त्यसै गरी यहाँ त्रिभुजको निर्माण भएको छ र तपाईँको तारा यहाँ बनेको तारालाई त एकदमै राम्रो मानिन्छ नै। र प्लस यसमा पनि तपाईँको केही परिवर्तन भयो कि जस्तो लाग्छ। यो त्रिशूल पहिला थिएन कि यहाँ जस्तो लाग्छ है, त्रिशूल बनेको छ, यो पनि निकै राम्रो मानिन्छ है त। ल बुझ्नुभयो होला, यसमा कन्फ्युज हुनुपर्ने कुरो छैन अब लगभग हैन, मैले बताइसकेको छु यो कुराहरू। बाँकी त तपाईँको हातमा धेरै राम्रो निशानहरू पहिला पनि थियो। यहाँनिर चाहिँ तपाईँको विन्डो साइनहरू बनेको थियो हैन, यसरी यहाँ झ्यालको साइनहरू जस्तो बनेको थियो, पहिलाको फोटोमा हेरे हो। यहाँ पनि अब फिसको साइन बन्नु पनि राम्रै मानिन्छ, यहाँनिर यसरी गयो भने पनि त्यो पनि राम्रै मानेको छ। शुभ सङ्केत नै धेरै छ। अब नर्मली जबसम्म तपाईँको हातमा कुनै अशुभ सङ्केत हुँदैन तबसम्म कुनै टेन्सन छैन, शुभ सङ्केत नै धेरै छ। यहाँ एउटा डट छ के अरे होइन, यो मस्तिष्क रेखा हो, यसले टाउको रेखा मान्छन् के अरे। यहाँनिर अब तपाईँको डट छ भने चाहिँ यो तपाईँको टाउकोमा चोटपटक हुनसक्छ भन्ने कुराको सानो सङ्केत हुन्छ, अरू कुराको सङ्केत हुँदैन। चोटपटक लगाइसकेछ भने अब तपाईँले त्यसलाई सोच्न पर्दैन, चोटपटक लायो टर्यो भ्याइयो है त। ल ओके, अरू त राम्रै छ। यो सबै सकारात्मक सुधार हो। तपाईँको जति पनि माथि जाने लाइन छ यो सबैलाई हस्तरेखाले अत्यन्त शुभ मान्दछ, यो प्रगतिको निशानी हो। र त्यसै गरी यहाँ तारा हुनु भनेको अत्याधिक धन लाभ हुनु, जग्गा लाभ हुनु र युद्धमा अथवा आफूले गरेको प्रतिस्पर्धामा विजय हुनुको सङ्केत हो है। यो सबै सकारात्मक लक्षणहरू मात्रै छ र तपाईँको हातमा अहिले कुनै पनि नकारात्मक लक्षणहरू छैन। राहु रेखाहरूको त्यति नयाँ प्रभावहरू केही पनि छैन, कोठीहरू पनि आएको छैन, मतलब नकारात्मक प्रभाव छैन, सकारात्मक प्रभाव नै जताततै सकारात्मक प्रभाव नै देख्न सकिन्छ। सो आउने दिन अझै राम्रो, अझै उज्जवल देखाउँछ तपाईँको हातले है।